एक विद्यार्थी पढाइमा निकै कमजोर थिए र उनको बुद्धिको स्तर औसतभन्दा कम भएकोले उनका शिक्षकहरू पनि उनीसँग रिसाए। कक्षामा उनको प्रदर्शन सधैँ खराब रह्यो र केटाकेटीहरूले पनि उनको मजाक गर्न कहिले छाडेनन्। पढाइमा जानु नै सजाय जस्तो बनेको थियो। कक्षामा छिर्ने बित्तिकै केटाकेटी उसलाई देखेर हाँस्न थाल्थे। कसैले मूर्ख भन्थे भने कसैले गोरुका राजा भन्थे। शिक्षकले पनि मजाक गर्थे। उनको मजाक यी सबै देखेर विचलित भएर उनले विद्यालय जानै छाडे। अहिले उनी दिनभरि यताउता भौतारिँदै समय खेर फाल्छन्। एक दिन ऊ यसरी कतैबाट जाँदै थियो, यताउता घुम्दै तिर्खा लाग्यो। उसले यताउता पानी खोज्न थाल्यो। अन्तत उसले एउटा इनार देख्यो। त्यहाँ गएर कुवाबाट पानी निकालेर तिर्खा मेटायो। अब ऊ निकै थाकेको थियो, त्यसैले पानी पिएर त्यहीँ बस्यो। त्यसपछि मात्रै उनको आँखा बारम्बार इनारबाट पानी तानेर डोरीको निशानामा बनेको ढुङ्गाको निशानामा पुग्यो। उनले मनमनै सोच्न थाल्यो कि बारम्बार पानी तानेर पनि यति कडा ढुङ्गामा पनि डोरीले छाप छोड्न सक्छ भने निरन्तर मेहनत गरेर पनि म सिक्न सक्छु। उनले यो कुरा मनमा लिए र फेरि स्कुल जान थाले। केही दिनसम्म विद्यार्थीहरूले उनको यसरी नै खिल्ली उडाए, तर बिस्तारै बिस्तारै उनको समर्पण देखेर शिक्षकहरूले पनि साथ दिन थाले। उनले इमान्दारी र अथाहताका साथ काम गरे। केही वर्षपछि यो विद्यार्थी संस्कृतमा मुग्धाबोध र लघु सिद्धान्त कौमुदी जस्ता ग्रन्थहरूको रचना गर्ने महान विद्वान वरदराजको रूपमा प्रसिद्ध भए। साथीहरू, तात्पर्य यो हो कि हामी आफ्ना कुनै पनि कमजोरीलाई जित्न सक्छौँ। केवल मेहनत र धैर्यताका साथ आफ्नो लक्ष्यमा आफूलाई समर्पित गर्न आवश्यक छ।